नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म स्मारिका बोहरा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
विपक्षी दल टसको मस नभएपछि प्रतिनिधि सभा बैठक भोलिसम्मका लागि स्थगित। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने अडान कायमै। जनता फकाउन माओवादी अध्यक्ष प्रचण्ड देश दौडामा 84को चुनावमा साथ दिन हार गुहार, संघीयता कार्यान्वयनको चिन्ता आफूलाई मात्रै भएको दावी। यही जेठ 15 गतेको जनआन्दोलनलाई सफल पार्न राजावादीको कसरत, गणतन्त्रवादी दल त्रासमा, प्रतिकार गर्न कार्यकर्तालाई निर्देशन। 7 बुँदे माग राख्दै यातायात क्षेत्र सम्बद्ध सङ्घ संस्थाद्वारा आन्दोलनको घोषणा। राइड सेयरिङका कारण सार्वजनिक यातायात विस्थापित हुने अवस्थामा पुगेको गुनासो। र युद्धका कारण गाजामा 5% भन्दा कम कृषि भूमि प्रयोग योग्य रहेको संयुक्त राष्ट्रसङ्घको ठहर। खाद्य सङ्कट र भोकमरीको जोखिम थप गम्भीर बनेको चेतावनी। ग्लोबल न्युज अब विस्तारमा। गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलका सांसदहरूले संसद अवरोध गरेपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। सभामुख देवराज घिमिरेले संसद बैठक सुचारू गराउन दलका प्रमुख सचेतकहरूसँग छलफल गरेको भए पनि राजीनामामा बटम लाइन बनाएपछि मंगलबारको बैठक प्रभावित बनेको हो। प्रतिनिधि सभाको बैठक बुधबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको बताइएको छ। एक रिपोर्ट।
गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै विपक्षी राजनीतिक दलका सांसदहरूले संसद अवरोध गरेपछि मंगलबारको प्रतिनिधि सभाको बैठक टाँसेर स्थगित गरिएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक समेत संलग्न रहेको आरोप लगाउँदै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले मंगलबारको संसद बैठक अवरुद्ध गरेका हुन्। माओवादी केन्द्रका सांसद तथा पूर्व अर्थमन्त्री समेत रहेका वर्षमान पुनले भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकको सचिवालय जोडिएको विषय गम्भीर भएको बताए।
सभामुख महोदय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको नाममा करोडौंको अवैध असुलीको जालो फैलिएको र त्यसमा गृहमन्त्रीज्यूको सचिवालयको प्रत्यक्ष संलग्नता भइरहेको भन्ने विभिन्न पत्रपत्रिकाहरूमा समाचार आइरहेका छन्। यो कुनै सामान्य भ्रष्टाचारको घटना मात्र होइन, यो त रोजगारीको रूपमा विदेश जान खोजेका सामान्य युवाहरूमाथि गरिएको लुट र सङ्गठित मानव तस्करीसँग जोडिएको विषय हो। उपलब्ध तथ्याङ्कहरू अनुसार औसतमा प्रति महिना 20,000 भन्दा बढी नेपालीहरू भिजिट भिसामा बाहिर जाने गरेको देखिन्छ। यी मध्ये 40% जति व्यक्तिहरूसँग प्रतिदिन 50 लाखदेखि 3 करोडसम्म उठाउने गरिएको भनिएको छ। यही अनुपातमा गत असोजदेखि मात्र पनि 120 करोडदेखि 400 करोडसम्मको भ्रष्टाचार भएको हुन सक्छ। सम्माननीय सभामुख महोदय, यत्रो ठुलो खेल कुनै राजनीतिक संरक्षण बिना सम्भव हुन सक्ला?
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले पनि निष्पक्ष छानबिनका लागि उच्चस्तरीय छानबिन समितिको माग गर्दै राजीनामा दिएर मार्ग प्रशस्त गर्न गृहमन्त्री रमेश लेखकलाई आग्रह गरे। भिजिट भिसा प्रकरणमा गृह मन्त्रालयको नाकमुनि लुट मचिएको भन्दै सांसद खनालले निष्पक्ष छानबिन अत्यावश्यक रहेको बताएका छन्।
सम्माननीय सभामुख महोदय, यदि कुनै माननीय मन्त्रीजीमाथि प्रश्न उठ्यो, यदि राज्यको कुनै सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस्ता माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ। यी शब्दहरू मेरा होइनन् सभामुख महोदय, यो त यही सम्मानित सदनमा 2080 चैत 3 गते मङ्गलबारका दिन प्रतिपक्षी दलको नेताको हैसियतले वर्तमान गृहमन्त्रीज्यूले व्यक्त गर्नुभएको नैतिकताको मापदण्ड हो। सभामुख महोदय, आज यहाँ उहाँले कोरेको त्यही लक्ष्मण रेखा, उहाँले स्थापित गरेको त्यही नैतिक धरातलमाथि गम्भीर प्रश्न खडा भएको छ। आज प्रश्न स्वयं गृहमन्त्रीज्यूमाथि उठेको छ के उहाँले त्यति बेला प्रतिपादन गर्नुभएको सिद्धान्त आज उहाँलाई लागू हुन्छ कि हुँदैन?
यता गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा मुछिएसँगै सत्तारूढ दल नेपाली कंग्रेसले लेखकको बचाउ गर्दै आएको छ। मंगलबार विपक्षी सांसदहरूले संसद अवरोध गरेपछि कंग्रेस सांसद रामहरि खतिवड़ाले भिजिट भिसा मार्फत मानव तस्करी प्रकरणमा गृह मन्त्रालय अन्तर्गतका कर्मचारीमाथि अनुसन्धान भइरहेको विषयलाई लिएर गृहमन्त्रीको राजीनामा माग्नु पूर्वाग्रहपूर्ण भएको टिप्पणी गरेका छन्।
कहिलेकाहीँ अख्तियारमा मुद्दा परेकै भरमा राजीनामा दिने परम्पराको विकास भयो भने योभन्दा अगाडि तपाईहरुलाई थाहा होला, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदाखेरि मुख्य सचिवका रूपमा नियुक्ति गर्नुभएका एकजना मुख्य सचिवलाई अख्तियारले मुद्दा चलायो, मुद्दा मात्र चलाएन, सस्पेन्स नै गर्यो। प्रधानमन्त्री राजीनामा दिने। पूर्व एकजना अर्थमन्त्रीका नाउँमा मुद्दा चलायो, सस्पेन्स गर्यो, पछि सफाइ पाउनु हो मधुमरा सेनले। त्यतिखेर कसैले राजीनामा दिएको छ?
यता सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले समेत कर्मचारीमाथि छानबिन भइरहेको विषयमा मन्त्रीको राजीनामा माग्नु गलत रहेको बताए। उनले गलत काम गर्ने कर्मचारी अनुसन्धानको दायरामा आउँदा मन्त्रीले राजीनामा माग्दा हरेक मन्त्रीले राजीनामा दिनुपर्ने अवस्था आउने समेत बताएका छन्।
संवैधानिक आयोगले अख्तियार दुरुपयोग अनुसन्धान भनेको मन्त्रालय मातहतको इकाइ होइन। उसले गरेको अनुसन्धानले भोलि जो जो जिम्मेवारीमा जो रहेका छन् वा जसका बारेमा प्रश्न उठ्छ वा संलग्न छ भन्छ त्यसका बारेमा कारवाहीको तहमा पुर्याउनका लागि हामी स्वयं सत्तापक्षका सांसद आफै पनि भन्छौँ। तर आज अनुसन्धानको प्रारम्भिक प्रक्रिया आरम्भ हुँदा नहुँदै व्यक्तिलाई, जबकि गृह प्रशासन मातहतको निकायमा यो अनुसन्धान चलिरहेको छैन। हाम्रो भनाइ यति मात्रै हो, हरेक कर्मचारीका बारेमा कुनै समयमा एउटा कर्मचारी विदाई गरियो सरकारले, त्यसको ठाउँमा अरू कोही ल्याइयो, त्यसमा पनि संसदमा हङ्गामा। कुनै कर्मचारीले राजीनामा दिनुहुन्छ, त्यसमा कसैको पदोन्नति हुन्छ सरुवा होला, त्यसमा पनि संसदमा हङ्गामा। त्यसकारण हरेक कर्मचारीको विषयसँग राजनीतिक नेतृत्वलाई मुछेर, मन्त्री प्रधानमन्त्रीलाई मुछेर जसरी संसदमा विषय बनाउने कुरा चाहिँ यसले सही राजनीतिक एउटा चाहिँ कल्चरको विकास, उपयुक्त संसदीय चाहिँ एउटा मान्यताको विकास चाहिँ हुँदैन।
विपक्षी राजनीतिक दलका नेताहरूले मन्त्री लेखकको राजीनामा मागेको भए पनि कंग्रेस र एमाले भने उनको बचाउमा देखिएका छन्। संविधान अनुसार आगामी बिहिबार सरकारले संसदमा बजेट पेश गर्नुपर्छ, तर विपक्षी दलहरूको अवरोध कायमै रहे बजेट समेत समयमै आउन नसक्ने संकट समेत उत्पन्न हुने देखिएको छ। संसदको अवरोध कायमै रहे सरकारले अध्यादेशबाट बजेट ल्याउने विकल्प भने खुलै छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नै बुद्धिमानी हुने टिप्पणी गरेका छन्। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद शर्माले संसदमै स्वतन्त्र छानबिनको माग उठेको उल्लेख गर्दै गृहमन्त्री लेखकले मार्ग प्रशस्त गर्नु नै बुद्धिमानी हुने बताएका छन्। उनले पार्टी पदाधिकारी बैठकले गरेको निर्णय स्वागत योग्य भए पनि गृहमन्त्रीले राजीनामा दिनुपर्ने आफूहरूको तर्क कायम रहेको जिकिर गरेका छन्। बजेट भाषण अघि गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने उनको भनाइ छ।
पछाडि होइन, अब नैतिकताका आधारमा राजीनामा दिएर एक महिना पछाडि अनुसन्धान सकेर आए भइहाल्छ नि भन्ने हो हाम्रो। त्यो चाहिँ व्यक्तिगत धारणा। पार्टीको कार्डर भइसकेपछि पार्टीको निर्णय मान्दिनँ, विश्वास छैन भन्ने त कुरा भएन। पार्टीको सिनियर नेताहरूले गरेको निर्णयलाई हामीले चाहिँ welcome गर्नुपर्छ, स्वागत गर्नुपर्छ। यद्यपि हाम्रो आफ्नो व्यक्तिगत धारणाहरू हामीले हिजो जे बोले हो त्यो कायम छ।
सांसद शर्माले राजनीतिमा नैतिकता प्रदर्शन गर्ने कुरा स्वयं नेतामा भर पर्ने भएकै कारण अहिलेको अवस्थामा गृहमन्त्रीले मार्ग प्रशस्त गर्नु नै नैतिकवान र बुद्धिमानी निर्णय हुने बताएका छन्। यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कर्मचारीमाथि भइरहेको अनुसन्धानको विषयलाई लिएर प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा माग्दै संसद अवरोध गरी असंसदीय र अराजनैतिक व्यवहार देखाएको टिप्पणी गरेका छन्। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक बर्तौलाले यस्तो बताएका हुन्। कर्मचारीहरूमाथि विगतमा पनि धेरै अध्ययन अनुसन्धान भएको उल्लेख गर्दै अनुसन्धानको रहेका कर्मचारीको विषयलाई जोडेर मन्त्रीको राजीनामा माग्नु उपयुक्त नहुने बताएका छन्। कर्मचारीमाथि अनुसन्धान भइरहेको सन्दर्भमा मन्त्रीहरूलाई जवाफदेही बनाएर लैजाने प्रवृत्तिले एक दिनमा एक मन्त्रीले राजीनामा दिनुपर्ने अवस्था निर्माण हुने समेत उनको भनाइ छ। उनले प्रतिपक्षले कर्मचारीको विषयलाई लिएर गृहमन्त्रीको राजीनामा मागेर धान काट्ने मुसा दोष पाउने भ्यागुताको प्रवृत्तिमा जान खोजेको आरोप लगाएका छन्।
पनि पुगेका छन्। हरेक कर्मचारीहरू नियन्त्रणमा रहेका, अनुसन्धानमा रहेका कर्मचारीहरूसँग जोडेर मन्त्रीहरूको राजीनामा माग्ने, मन्त्रीहरूलाई जवाफदेही बनाएर लैजाने, यदि यो अवस्थाको निरन्तरता हामीले गर्न खोजेका हौँ भने हरेक एक दिनमा हरेक एक मन्त्रीले राजीनामा दिनुपर्ने, त्यसको पुनरावृत्ति हुने अवस्था निर्माण हुन्छ। त्यस कारणले गर्दा समस्या जहाँ छ त्यहीँ हिट गरौँ। धान काट्ने मुसा दोष पाउने भ्याकुताको प्रवृत्ति लिएर हामी जान हुँदैन।
गृहमन्त्रीको राजीनामा माग गर्दै प्रतिपक्ष दलहरूले मंगलबारको सभाको बैठकमा नाराबाजी गरेका हुन्।
यता भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै अखिल क्रान्तिकारी विद्यार्थी संगठन लगायतले प्रदर्शन गरेका छन्। मंगलबार माइतीघर मण्डलामा अखिल क्रान्तिकारी, अखिल समाजवादी, अनेरा सोब्यु, युवा संघ नेपाल, यङ कम्युनिस्ट लिग र युवा संगठनले संयुक्त रूपमा प्रदर्शन गर्दै गृहमन्त्री लेखकको राजीनामा माग गरेका हुन्। उनीहरूले नालायक गृहमन्त्री राजीनामा दे, भ्रष्ट गृहमन्त्री राजीनामा दे, दलाल सरकार मुर्दाबाद, भिजिट भिसा काण्डको निष्पक्ष छानबिन गर लगायतका नारा लगाएका थिए। प्रतिनिधि सभाको मंगलबारको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहित विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेका छन्। भिजिट भिसा प्रकरणमा गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईलाई पक्राउ गरेर अख्तियार अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। अब पालो ग्लोबल भोइसको। भिजिट भिसा प्रकरणमा नाम मुछिएपछि गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग चौतर्फी रूपमा उठेको छ। छानबिन हुनुपर्ने व्यक्ति नै गृह मन्त्रालयमा रहँदा सत्य तथ्य बाहिर नआउने भन्दै लेखकलाई राजीनामा दिएर अनुसन्धानमा सघाउन आग्रह गरिएको छ। उनको राजीनामा माग गर्दै विपक्षी दलहरूले मंगलबारको प्रतिनिधि सभा बैठक नै अवरोध गरेका छन्। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, गृहमन्त्रीले राजीनामा दिनुपर्ने माग तपाईहरूलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
उहाँको राजीनामा चाहिँ अब दुईवटा हुन्छ त्यहाँ कुरा चाहिँ। जस्तै अब त्यो भिजिट भिसा जाने मान्छेले पनि त्यहाँ बुझेर गर्नु पर्थ्यो त्यो। अनि फेरि उहाँको राजीनामा पनि त्यति सुनौलो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
अब दोषी छैनन् भने चाहिँ छ भने चाहिँ ठिकै लाग्यो।
केही समयको क्रियाकलाप हेर्दाखेरि उहाँको चाहिँ काङ्ग्रेसमा प्रभुत्व भएको, अरूलाई उपदेश दिने, अरूलाई सल्लाह दिने, आदर्शता देखाउने अरूलाई, तर आफै भित्रभित्र चाहिँ पूर्ण रूपमा चाहिँ हर क्षेत्रमा आफै भ्रष्टाचारी हुँदो रहेछ भन्ने कुरा त प्रमाणित भइसक्यो। त्यस कारणले उहाँले राजीनामा दिन नै उपयुक्त छ।
नैतिकताको आधार यदि मान्नुहुन्छ भने दिनुपर्ने हो। राजीनामा दियो भने मार्ग प्रशस्त हुन्छ, नैतिकताको विकास हुन्छ, अरूले पनि यसबाट चाहिँ पाठ सिक्न सक्छ।
यहाँ के छ भने सरकार पक्ष र कर्मचारी सरकार पक्ष र कर्मचारी तन्त्र यो पनि एउटै मिलेर धरामा गएको, धरनामा गइरहेको नै मिलोमतमा काम गरिरहेको हुनाले राजीनामा दिनु उचित हुन्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीयता कार्यान्वयनको चिन्ता आफूलाई जति अरूलाई नभएको बताएका छन्। गोर्खा भीमसेन थापा गाउँपालिका खानचोक स्थित प्रमुख प्रशासकीय भवन उद्घाटन समारोहलाई मंगलबार सम्बोधन गर्दै प्रचण्डले वर्तमान सरकार संघीयता कार्यान्वयनमा चिन्तित नरहेको बताएका हुन्। संघ, प्रदेश र स्थानीय तहबीच अधिकार बाँडफाँड र समन्वय आवश्यक रहेको बताएका प्रचण्डले आफू प्रधानमन्त्री भएका बेला त्यसका लागि काम गरेको दावी गरेका छन्। संविधानले तोकेको संघीय संरचना कार्यान्वयनका लागि आवश्यक कानुन निर्माण नहुँदा प्रदेश सरकारहरू अप्ठ्यारोमा परेको उनको भनाइ छ। प्रचण्डले सरकार त्यसप्रति गम्भीर हुनुपर्ने बताउँदै संविधान अनुसार ऐन नबनाइए प्रदेशहरू सफल हुन नसक्ने धारणा व्यक्त गरेका छन्। अध्यक्ष प्रचण्डले संघीयता सुदृढ गर्न कर्मचारी समायोजन, प्रहरी समायोजन ऐन, विद्यालय शिक्षा ऐन लगायतका विषय महत्त्वपूर्ण रहेको पनि बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले बुढी गण्डकी आयोजना जस्तो राष्ट्र गौरवको परियोजना अपेक्षा अनुसार अगाडि नबढेको प्रति पनि चिन्ता व्यक्त गरेका छन्। उनले आयोजनाहरूलाई सहमतिमा आधारित रूपमा अगाडि बढाउन पहल गर्ने प्रतिबद्धता जनाएका छन्। आफ्नो दोस्रो कार्यकालमा गठन गरिएको उच्च शिक्षा सुधार आयोगले तयार पारेको प्रतिवेदन अत्यन्त महत्त्वपूर्ण रहेको उल्लेख गर्दै उनले कार्यान्वयन गर्न छाडेर वर्तमान सरकारले प्रतिवेदनले लुकाएको जिकिर गरेका छन्। गणतन्त्र पक्षधर दलका शीर्ष नेताहरूले पछिल्लो समय राजावादीहरूप्रति खरो टिप्पणी गर्न थालेका छन्। गत आइतबार मात्रै नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना कार्यकर्ताहरूलाई जेठ 15 गतेको राजावादीहरूको आन्दोलनलाई निस्तेज पार्न तथा काठमाडौँ नै कब्जा गर्न निर्देशन नै दिएका छन्। यता राजावादीहरूले भने प्रधानमन्त्री ओलीले गरेको टिप्पणीले आफूहरू विचलित नभएको र आन्दोलन शान्तिपूर्ण हुने दावी गरेका छन्। एक रिपोर्ट।
राजावादीहरूले गर्ने भनेको अनिश्चितकालीन आन्दोलनको मिति नजिकिँदै गर्दा यता गणतन्त्रवादी नेताहरू भने आत्तिएका छन्। राजसत्ता र हिन्दू राज्यको पुनर्स्थापना नभएसम्म आन्दोलन नरोक्ने चेतावनी दिँदै आएका राजावादीहरूप्रति पछिल्लो समय गणतन्त्रवादी दलका शीर्ष नेताहरू भने खरो टिप्पणी गर्न थालेका हुन्। गत आइतबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 गतेका लागि राजावादीहरूले आह्वान गरेको आन्दोलन निस्तेज पार्न कार्यकर्ताहरूलाई निर्देशन नै दिएका थिए।
15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। 15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ। समय थोरै भयो भन्ने। यति साथीहरू वडा वडामा गएर अरू जो पराजित साथीहरू छन् तिनीहरूलाई पनि लिएर त्यहाँका पार्टीहरूलाई लिएर पार्टी परिचालन तपाईँहरू यति आफ्ना वडामा।
यता गणतन्त्रवादी नेताहरूले राजावादी शक्ति तथा जेठ 15 गतेको आन्दोलनलाई लिएर अनेक टिक्का टिप्पणी गरिरहँदा राजावादीहरूले भने आफूहरू आफ्ना गन्तव्यबाट विमुख नभएको प्रतिक्रिया दिएका छन्। आफूहरूको एजेन्डा नै वर्तमान देशको आवश्यकता रहेको हटर रहेका राजावादीहरूले यो आन्दोलन निर्णायक हुने दावी समेत गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले त राजसंस्था र सनातन हिन्दू राष्ट्रको आवश्यकता रहेको भन्दै सबै नेपालीहरूलाई एकजुट हुन आह्वान गरेका छन्।
चोटि सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र बनाउनको लागि, सबै नेपालीहरूलाई एउटै फुलको मालामा राख्नको लागि, सबै नेपालीहरूलाई एक सूत्रमा बाँध्नको लागि एकजुट हो। सबै नेपालीहरूलाई एकजुट बनाउनको लागि राजा राज संस्था बाहेक अरू विकल्प हामीसँग छैन।
राजसंस्था पुनर्स्थापनाका लागि नवराज सुवेदीको संयोजकत्वमा गठित संयुक्त जनआन्दोलन समितिले आन्दोलनको रूपरेखा तय गर्न जनतासँग भेटघाट तथा घर दैलो कार्यक्रम समेत आयोजना गरेको छ। यता जेठ 15 गते नै सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले पनि कार्यक्रम गर्ने निर्णय गरेको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
जेठ 15बाट राजसंस्था पुनर्स्थापित गर्ने उद्घोषसहित राजावादी शक्तिहरूले आफ्नो सक्रियता ह्वात्तै बढाएका छन्। अवस्था बदल्न, व्यवस्था बदल्न आवश्यक रहेको ठोकुवा गर्दै राजावादी शक्तिहरूले सोही अनुसारको तयारी तीव्र पारेका हुन्। यसरी राजसंस्था पुनर्स्थापित गर्ने राजावादीको चाहनामा गणतन्त्रवादीहरूले भने अवरोध गर्ने र चुनौती दिने देखिएको छ। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीदेखि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत उनीहरूलाई चुनौती दिँदै राजा ल्याउने सपना नदेख्न आग्रह गरेका छन्। साथै गणतन्त्रवादीको तागत देखाउने समेत उनीहरूको हुङ्कार रहेको छ। एक रिपोर्ट।
वर्तमान व्यवस्था अर्थात् गणतन्त्र ढाल्ने र राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापित गर्ने हुङ्कारसहित यतिबेला राजावादी शक्तिहरूले आफ्नो सक्रियता बढाइरहेका छन्। जेठ 15 गतेबाट निर्णायक आन्दोलन गर्ने पूर्व उद्घोषसहित घर दैलो र अभियानमा होमिएका राजावादीलाई चुनौती पनि उत्तिकै छ। वर्तमान व्यवस्था र यसको विकल्प खोज्न नसकिने जनमत एकतिर, अर्कोतिर व्यवस्था नै परिवर्तनको अपेक्षाले जनता नै भुमरीमा पर्ने स्पष्ट छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूले व्यवस्थाको विकल्प त के त्यसको परिकल्पना समेत गर्न नसकिने भन्दै उल्टै राजावादीलाई निस्तेज पार्ने चेतावनी नै दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि राजा बन्ने सपना नदेख्न र जनता सडकमा उतार्ने रणनीति नबुन्न समेत उनीहरूको आग्रह छ। अर्कोतिर राजावादी शक्तिहरू अवस्था बदलन व्यवस्था बदलौं भन्ने मुख्य नाराका साथ अघि बढेका छन्। आफूहरूले आन्दोलन शान्तिपूर्ण रूपमा हुने र त्यसलाई भड्काउने कष्ट सत्ता र गणतन्त्रवादीलाई नगर्न समेत चेतावनी दिएका उनीहरूले आफूहरूको आन्दोलनलाई नियाल्न र सत्ताले गर्न सक्ने दमनको पूर्व आकलन गरेर राष्ट्रिय मानव अधिकार आयोगलाई नै गुहार्न समेत पुगेका छन्। अर्कोतर्फ राजा कसलाई बनाउने ज्ञानेन्द्र शाहले हिजोको दिनमा शक्ति आफ्नो हातमा लिएर गरेको त्यो कुलाई कसरी बिर्सने भन्ने आवाज उठिरहेको बेला राप्रपा नेपालका अध्यक्ष कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले नयाँ विकल्प अघि सारेका छन्। राजतन्त्र फर्काउने विषयमा केही कुरा पूर्व राजा ज्ञानेन्द्र शाहले पनि मान्नुपर्ने बताएका उनले राजा बनाउने विषयमा हृदयेन्द्र शाहको नाममा सहमति भए ज्ञानेन्द्रले पनि मान्नुपर्ने बताएका हुन्। ज्ञानेन्द्र कसरी सुध्रिएको मान्ने, पारस कसरी राजा हुन सक्छन् भन्ने पत्रकारको प्रश्नमा जवाफमा उनले राजतन्त्र भनेको व्यक्तिको कुरा नभएको भन्दै पृथ्वीनारायण शाहका उत्तराधिकारी नै हुने हो भन्ने आफूहरूको धारणा रहेको बताएका छन्। यसरी राजावादीहरूको पछिल्लो सक्रियता र उनीहरूको दिएको विकल्पको कुरालाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने ठाडै अस्वीकार गर्दै राजावादीहरू आफै सकिएर जाने उद्घोष गरेका छन्। संविधान र संघीयता विरोधीहरूको प्रयास सफल नहुने दावी गरेका प्रचण्डले राजावादीहरू आफै बिलाएर जाने तर अहिले सतर्क हुनुपर्ने बताएका छन्।
सरकार सत्तापक्ष प्रतिपक्ष जे जे भए पनि गोर्खाका सङ्घका जनप्रतिनिधि या प्रदेशका जनप्रतिनिधिहरूसँग हाम्रो चाहिँ नराम्रो भएको चाहिँ छैन। त्यो तितो भएर चाहिँ एकदम तिक्तता बढेर एकले अर्कालाई निषेध गर्ने जस्तो छैन। हामी मिलेरै जानुपर्छ भन्ने भावना तपाईहरुले नि सुन्नुभयो। अहिले मुख्यमन्त्रीजीको कुरा पनि।
हुन त राजावादीको सक्रियता र उनीहरूका गतिविधिलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले पनि निकै आक्रामक देखिँदै आएका छन्। राजावादीको चोरीफोरीलाई लिएर हरेक जसो सार्वजनिक मञ्चबाट कटाक्ष गर्ने गरेका ओलीले वर्तमान व्यवस्थाको विकल्प खोज्नेहरू विरुद्ध प्रतिकारमा उत्रिन निर्देशन नै दिने गरेका छन्। पार्टीको सम्पूर्ण शक्ति राजावादी परास्त गर्नुपर्नेमा लाग्नुपर्ने भन्दै निर्देशन दिएका ओलीले जेठ 15मा काठमाडौँ आफ्नो पार्टी एमालेको कब्जामा हुने ठोकुवा समेत गरेका छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आफूहरूले गरेको सिफारिसहरू न्यून मात्रै कार्यान्वयन हुने गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। मंगलबार आयोगको 25औं वार्षिकोत्सवको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा अध्यक्ष मगरले आयोगले आफ्नो स्थापना कालदेखि नै विभिन्न सिफारिस गर्दै आएको भए पनि गरिएका सिफारिसहरू कार्यान्वयन न्यून रहेको उल्लेख गरेका हुन्। क्षतिपूर्तिको हकमा केही कार्यान्वयन भए पनि कारबाहीका लागि गरिएका सिफारिसहरू कार्यान्वयन नभएको समेत उनको गुनासो रहेको थियो। कारबाहीका लागि आयोगबाट गरिएका सिफारिसहरू कार्यान्वयन नहुँदा दण्डहीनताले प्रश्रय पाइरहेको समेत उनले जिकिर गरेका छन्। साथै अध्यक्ष मगरले चालु आर्थिक वर्षको हालसम्म 58वटा मानव अधिकारको उल्लङ्घन सम्बन्धी उजुरी दर्ता भएको र सो अवधिमा 164वटा उजुरीहरू फर्स्यौट गरिएको समेत जानकारी दिएका छन्।
अन्तर्राष्ट्रिय रूपमा सिर्जना भएका दायित्व कार्यान्वयन हुन सके मात्र मानव अधिकारको उपयुक्ततामा सहजता आउँछ। आर्थिक वर्ष 2081-82 को प्रारम्भदेखि हालसम्मको अवधिमा आयोगमा मानव अधिकारको उल्लङ्घन सम्बन्धी 58वटा उजुरीहरू दर्ता भएका छन् भने 164वटा उजुरीहरू फर्च्यौट गरिएको छ।
साथै अध्यक्ष मगरले मुलुकले दायित्वहरू पूरा गरे नगरेको विषयमा निगरानी गर्ने तथा दायित्व वहन गराउनका लागि उत्तरदायी बनाउने जिम्मेवारी आयोगसँग रहेको समेत प्रश्न पारेका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सरकारले विज्ञापन बोर्डको रिक्त अध्यक्ष पदमा लक्ष्मण हुमागाईलाई नियुक्त गरेको छ। मंगलबार सिंहदरबारमा जेठ 12 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले हुमागाईलाई सरकारले बोर्डको रिक्त अध्यक्षमा पुनः नियुक्ति गरेको जानकारी दिएका छन्। यसअघि हुमागाई आफ्नो 4 वर्षे कार्यकाल सकेर विदा भएका थिए। यस्तै सरकारले जापान सरकारबाट छात्रवृत्ति परियोजनाका लागि प्राप्त हुने जापानी एन 572 मिलियन करिब 53 करोड 76 लाख रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय समेत गरेको छ। प्रवक्ता गुरुङले सरकारले बाफीकोट खुङ्ग्री 132 केबी प्रसारण लाइन आयोजनाका लागि 3.287 हेक्टर जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको जानकारी दिएका छन्। यस्तै नेपाल कृषि अनुसन्धान परिषदको कार्यकारी निर्देशक पदमा वरिष्ठ वैज्ञानिक डाक्टर कृष्ण प्रसाद तिमल्सिनालाई नियुक्त गरेको छ।
प्राप्त जापान सरकारबाट, सरी, जापान सरकारबाट छात्रवृत्ति परियोजनाको लागि प्राप्त हुने यो मास्टर्स र ब्याचलरको विद्यार्थीहरूको लागि हो। जापानी येन 572 मिलियन करिब 57 करोड 76 लाख बराबरको अनुदान सहायता स्वीकृत गर्ने चाहिँ निर्णय गरेको छ। त्यस्तै ऊर्जा मन्त्रालयसँग जोडिएको बाफीकोट खुङ्ग्री 132 केबी प्रसारण लाइन आयोजनाको लागि 3.278 हेक्टर जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ।
यस्तै सरकारले राष्ट्रिय खेलकुद विकास ऐन 2077लाई संशोधन गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिने, सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिने, सार्वजनिक सेवा प्रसारण नियमावली 2082 स्वीकृत गर्ने पनि निर्णय गरेको छ। यातायात क्षेत्र सम्बद्ध संघ संस्थाले 7 बुँदे माग राख्दै आन्दोलनको घोषणा गरेका छन्। यातायातसँग सम्बन्धित संघीय ऐन विपरीत साथै प्रदेश सरकारले ल्याउने तयारी गरेको र गण्डकी सरकारले राजपत्रमा प्रकाशित गरी ल्याइएको राइड सेयरिङको विरोधमा आन्दोलनको घोषणा गरिएको हो। मंगलबार नेपाल यातायात व्यवसाय राष्ट्र महासंघ सहित सार्वजनिक यातायात क्षेत्रसँग सम्बन्धित 8वटा संघ संस्थाले आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। पत्रकार सम्मेलनमा नेपाल यातायात व्यवसाय राष्ट्र महासंघका अध्यक्ष विजय बहादुर स्वारले राइड सेयरिङका कारण सार्वजनिक यातायात क्षेत्र नै विस्थापित हुने अवस्थामा पुगेको बताएका छन्। अध्यक्ष स्वारले सवारी ऐन 2049 संशोधनको क्रममा रहेको अवस्थामा नेपाल सरकारसँग यातायात व्यवसाय महासंघ र मजदुर संगठनहरूसँग विभिन्न मितिमा भएका सम्झौता र सरकारबाट गठित विभिन्न कार्यदलका सुझाव प्रतिवेदनहरू कार्यान्वयनको माग गरेका छन्। साथै उनले दुर्घटना क्षतिपूर्ति तथा उद्धार राहतका लागि दुर्घटना राहत कोषको स्थापना, बीमा लगायतका विषय राखेर यातायात क्षेत्र व्यवस्थित गर्न र अधिकार सम्पन्न यातायात प्राधिकरणको गठन गर्नुपर्नेमा जोड दिएका छन्।
त्यसमा चाहिँ दुई पाक्रेदेखि चाहिँ समिति कसरी हुने, प्रणाली कसरी सञ्चालन हुने, प्राधिकरण कस्तो बन्ने भनेर त प्रश्न त्यसमा लेखाएको छ। सरकारले बनाएको चाहिँ के भन्दाखेरि चाहिँ कार्यान्वयन गर्दै पुग्यो नि त। हामी त हाम्रै सहकार्यमा बनेको चिजहरू छन्, त्यसमाथि पनि ऐन संशोधन हुने अवस्था छ, सँगै बसेर गरौँ भनेको छौँ। त्यसमा हामीले कहाँ अपराधी, हाम्रो यो के माग चाहिँ नाजायज भएको।
अध्यक्ष स्वारले राइड सेयरिङका नाममा प्राइभेट नम्बर प्लेटका गाडीले सार्वजनिक सवारी साधनको जसरी काम गर्न नपाउने स्पष्ट पारेका छन्।
काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक राजावादी प्रदर्शनमा संलग्न भएको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईका दुई बडीगार्ड विरुद्ध मुद्दा नचल्ने निर्णय भएपछि उनीहरू रिहा भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले प्रसाईका बडीगार्ड दीपक खड्का र रामकुमार धिमाललाई समेत मुद्दा चलाउन सिफारिस गरेको थियो, तर जिल्ला सरकारी वकिलको कार्यालयले भने वस्तुनिष्ठ आधार प्रमाण नदेखिएको भन्दै उनीहरूलाई मुद्दा नचल्ने निर्णय गरेको थियो। बडीगार्ड दुवैसँगै 34 जनालाई मुद्दा नचल्ने निर्णय गरिएको थियो। यो निर्णयसँगै उनीहरू आइतबार साँझ हिरासत मुक्त भएका छन्। त्यस्तै उक्त दिन पक्राउ परेकी एनी कुँवर विरुद्ध पनि मुद्दा नचल्ने निर्णय भएसँगै उनी पनि रिहा भएकी छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन पठाएको थियो। तर जिल्ला सरकारी वकिल कार्यालयले भने उनी संलग्न रहेको भन्ने पर्याप्त आधार र प्रमाण नरहेको भन्दै मुद्दा नचल्ने निर्णय गरेको हो। यो निर्णयसँगै उनी गत आइतबार परिसरको हिरासतबाट छुटेकी थिए। त्यस्तै भाटभटेनीमा भएको लुटपाट र तोडफोडमा 11 जनालाई बिगो भराउन माग गरिएको छ। प्रदर्शन हिंसात्मक बन्दा कोटेश्वरको भाटभटेनीमा पनि लुटपाट र तोडफोड भएको थियो। त्यसक्रममा 11 जनाले भाटभटेनीमा 80,33,192 रुपियाँ बराबरको धनमाल क्षति पुर्याएको अभियोग छ। तर त्यसमध्ये 2,43,074 रुपियाँका सामान बरामद गरिसकेकाले अभियोग लगाइएका 11 जनाबाट 77,89,031 रुपियाँ 52 पैसा मात्रै बिगो भराउन माग गरिएको छ। उनीहरूलाई आपराधिक उपद्रवको कसुरमा प्रतिवादी बनाएर छुट्टै अभियोग दायर समेत गरिएको छ। आपराधिक उपद्रवको कसुरमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने कानुनी व्यवस्था रहेको छ। 15 चैतमा तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा पक्राउ परेकाहरू विरुद्ध अहिले काठमाडौँमा मुद्दा दर्ता भएको छ। यसमा प्रतिवादीको बयान भने चलिरहेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेल विरुद्ध परेको रिट सर्वोच्च अदालतमा मंगलबार दर्ता भएको छ। पौडेलको नियुक्ति बदरको माग गर्दै परेको रिटमा बुधबारका लागि सुनवाई समेत तोकिएको छ। अधिवक्ताहरू अनन्तराज लुइटेल, विशाल थापा र प्रतिभा उप्रेतीले पौडेलको नियुक्ति कानुन सम्मत नरहेको भन्दै खारेजीका लागि रिट निवेदन दिएका हुन्। उनीहरूले पौडेललाई गभर्नर नियुक्ति गर्ने सिफारिस र नियुक्ति दुवै गैर कानुनी रहेको दावी समेत गरेका छन्। निवेदकहरूले नियुक्तिको क्रममा जालझेल गरिएको तथा पौडेल राजनीतिक दलको सदस्य रहेको समेत दावी गरेका छन्। उक्त रिटमाथि यसअघि दायर 65 वर्षे उमेरहद संशोधन नगर्न माग सहितको रिटमा लगाउमा राखेर बुधबार सुनवाई हुने बताइएको छ। गभर्नर पौडेलको नियुक्त विरुद्धको रिटमा नोटमा हस्ताक्षर नगर्न अन्तरिम आदेशको समेत माग गरिएको छ। विश्वनाथ पौडेललाई गभर्नर सिफारिस र नियुक्ति गर्ने कार्य गैर कानुनी भएको गभर्नर सिफारिस समितिका नेपाली काङ्ग्रेसबाट तोकिएका सदस्य डाक्टर पौडेललाई म्याच फिक्सिङको शैलीमा नियुक्तिको तय गरी सिफारिस समितिबाट राजीनामा गर्न लगाइएको रिट निवेदकको दावी समेत रहेको छ। त्यस्तै गभर्नर पौडेल राजनीतिक दलको सदस्य भएको भन्दै नियुक्ति बदर गर्न समेत माग गरिएको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले विद्युत विधेयक एक महिनाभित्र संसदबाट पारित हुने बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले काठमाडौँमा गरेको इपान डेभलपर्स मिट 2025मा मन्त्री खड्काले बजेटको चपेटामा पनि मन्त्रालयले एक महिनाभित्रै विद्युत विधेयक संसदबाट पारित गराउने गरी काम गरिरहेको बताएका हुन्। विद्युत विधेयक विगतमा पनि पटक पटक प्रस्तुत हुँदै फिर्ता हुँदै आउने गरेको र अहिले मन्त्रालयले जलस्रोत विधेयक सक्ने बित्तिकै रात दिन काम गरिरहेको उनले बताएका छन्। लगानी डुब्दा डेभलपरहरूको मात्रै डुब्छ भन्ने नसोच्न आग्रह गर्दै जनताको पनि लगानी डुब्ने र त्यसको जिम्मेवारी सरकारले लिने मन्त्री खड्काको दावी रहेको छ।
प्रस्तुत हुँदै फिर्ता आउँदै गरेको र यसै पटक पनि 2 वर्ष अगाडि प्रस्तुत भएको विधेयक जलस्रोत विधेयक सक्ने बित्तिकै हामी रात दिन यसमा काम गरिराखेका छौँ। बजेटको चपेटो छ, तथापि विधेयकमाथि हामी काम गरिराखेका छौँ र यो एक महिनाभित्रैमा विधेयक संसदबाट पारित हुन्छ।
कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले विद्युत प्राधिकरण र मन्त्रालय ऊर्जा उत्पादकहरूको अभिभावक भए पनि पछिल्लो समय ऊर्जा क्षेत्रमाथि सबैतिरबाट आक्रमण नै आक्रमण हुने गरेको जिकिर गरेका छन्।
अहिले थुप्रैतिरबाट एट्याकै एट्याक हुँदैछ, यो क्षेत्रलाई अगाडि बढाउन नदिने हो कि र यो सधैँ नै हामीले हाम्रा बिजुलीले होइन कि सधैँ आयातित बिजुलीले हाम्रो देशमा लोड सेडिङ अन्त गर्ने हो कि भन्ने खालको प्लानिङ सायद अगाडि बढाए जस्तो पनि लाग्छ।
इपानका वरिष्ठ उपाध्यक्ष मोहन डाँगीले सरकारले देशलाई समृद्ध बनाउन ऊर्जा क्षेत्रमा मार्गचित्र बनाएर अघि बढेको र ऊर्जा उद्यमीहरू पनि मार्गचित्र पूरा गर्न दत्तचित्र भएर लागेको बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भद्रप्रसाद पाण्डेले सरकारले पर्वतारोहणको प्रवर्धनका लागि पूर्वाधार तालिम र वातावरणीय सुरक्षालाई प्राथमिकतामा राखेर काम गरिरहेको बताएका छन्। एभरेस्ट समिटियर सम्मेलनको अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पर्वतीय पर्यटनसँगै स्थानीय समुदायको समृद्धि र जीवनस्तरमा सुधार ल्याउन प्रतिबद्ध रहेको बताएका छन्। मन्त्री पाण्डेले हिमालयलाई केवल भौगोलिक पर्वत नभई सभ्यता, संस्कृति र सहजीवनको सेतु भएको उल्लेख गरेका छन्। हिमालको सुरक्षा सबैको साझा जिम्मेवारी भएको बताउँदै उनले हिमाली संस्कृतिको संरक्षण र भविष्यका पुस्ताका लागि हिमाल सुरक्षित राखिनुपर्ने आवश्यकता औल्याएका छन्।
And all who work quietly and tirelessly behind the scenes. Thanks to them, these mountain journeys are made safer, more respectful to nature, and more meaningful.
मन्त्री पाण्डेले जलवायु परिवर्तन र ग्लोबल वार्मिङका कारण हिमाली भविष्य सङ्कटमा परेको उल्लेख गरेका छन्।
मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले संघीयता बलियो बनाउन प्रदेश प्रहरी तथा कर्मचारी समायोजनको कार्य शीघ्र सम्पन्न गर्नुपर्नेमा जोड दिएका छन्। जनकपुरमा आयोजित संघीयता सुदृढीकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा मुख्यमन्त्री सिंहले कर्मचारीको आवश्यक सहयोग नपाएकै कारण विकास बजेट इच्छा अनुसार खर्च हुन नसकेको दावी समेत गरेका छन्। समायोजन भएका कर्मचारीहरूमध्ये 11औं तहका अधिकृतहरूलाई सचिवमा पदोन्नति गर्ने र पालिकामा खटाइने प्रमुख प्रशासकीय अधिकृतको खटाई प्रदेश सरकारको मातहतमा हुनुपर्ने उनको भनाइरहेको छ। साथै मुख्यमन्त्री सिंहले मधेसका पालिकाहरूमा खटाइने प्रशासकीय अधिकृतहरू पनि मुख्यमन्त्री कार्यालय मार्फत पठाइनु विकास र संघीयता सुदृढीकरणका लागि आवश्यक रहेको दावी गरेका छन्।
लागि उसले चाहिने हुँदैन। उसको इच्छा भयो भने काम चल्छ, उसको इच्छा भएन भने काम चल्दैन। त्यहाँ कसरी टेन्डर गर्ने, ऊ चाहिँ श्रावणदेखि काम स्टार्ट गर्नुपर्ने ठाउँमा काम स्टार्ट हुँदैन, विभिन्न बहानामा चाहिँ त्यो हुन्छ। तर त्यो संहिता कहाँ छ भन्दाखेरि संसदमा। तर यसपालि म धन्यवाद दिन चाहन्छु सामान्य प्रधानमन्त्रीजीलाई कि उहाँ यसपालि आइसके पछाडि सचिवहरूको एक पुस्टै मुख्यमन्त्री कार्यालयमा पठाएर मन्त्रालयहरूको तोक्ने काम अहिले मुख्यमन्त्री कार्यालयले गरिरहेको छ।
साथै मुख्यमन्त्री सिंहले मधेस प्रदेशमा रासायनिक मल तथा बिउ बिजनको आवश्यकता बढी भए पनि मलको कोटा न्यून रहेको उल्लेख गर्दै प्रदेशलाई बजेट जनसङ्ख्याको आधारमा वितरण गर्नुपर्ने समेत माग गरेका छन्। अब इकोनोमिक न्युज। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघका अध्यक्ष सीताराम नेउपानेले परम्परागत शैलीबाट बजेट आउँदा नागरिकहरू उत्साहित हुन नसकेको टिप्पणी गरेका छन्। अध्यक्ष नेउपानेले आगामी आर्थिक वर्ष 2082-83 को बजेट आउँदा सुधार उन्मुख ढङ्गले देशको आर्थिक अवस्थालाई चलायमान बनाउन सक्ने बजेट आउनुपर्नेमा जोड दिएका हुन्। अहिलेसम्मका बजेटहरूले निराशा छर्ने मात्रै काम गरेका कारण निजी क्षेत्र समेत उत्साहित हुन नसकेको उनको भनाइ भएको छ। सरकारले खर्च कटौतीमा निर्मम भएर लाग्नुपर्ने आवश्यकता औल्याउँदै अध्यक्ष नेउपानेले चलिरहेका आयोजनाहरूको व्यवस्थापन गर्दै नयाँ योजना प्राविधिक हिसाबले समेत मूल्याङ्कन गरेर मात्रै बजेट राखिनुपर्नेमा जोड दिएका छन्।
देखाउनु पर्ने कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ एउटा अवैज्ञानिक किसिमका र अप्राविधिक किसिमका चाहिँ विकासहरू भएको कारणले गर्दाखेरि हाम्रो विकास क्षेत्रमा चाहिँ व्यापक रूपमा दुरुपयोग भएको छ र त्यसलाई सुधार गर्नुपर्ने आजको एकदम आवश्यकता छ। त्यो आवश्यकतालाई हेरेर एउटा चाहिँ प्राविधिक हिसाब र वैज्ञानिक हिसाब र आवश्यकतालाई मनन गरेर विकास योजनाहरू चाहिँ सरकारले लागू गर्नुपर्छ र त्यसमा चाहिँ बजेट लागू गर्नुपर्छ। भइसकेका कुराहरूलाई त्यसलाई कसरी निरन्तरता गर्ने, नयाँ आउने कुरोलाई चाहिँ कसरी दिगो हुने किसिमले चाहिँ गर्नुपर्छ भन्ने तहमा यो बजेटले सपोर्ट गर्नुपर्छ। र।
साथै अध्यक्ष नेउपानेले एक आपसमा दोषारोपण गरेर आर्थिक सुधार नहुने भन्दै मुलुकभित्र रहेको स्रोत परिचालन गर्ने विधि बनाउन जरुरी रहेको समेत बताएका छन्। देशकै अग्रणी तथा ठूलो नेटवर्क सेवा प्रदायक कम्पनी क्लासिक टेकले व्यापार व्यवसायलाई मध्यनजर गर्दै 1000 Mbps अर्थात् 1 Gbps को इन्टरप्राइजेज स्पिड सार्वजनिक गरेको छ। यसमा public IP address, L2 support र वाइफाई 6 राउटर समेत निशुल्क रहेका छन्। विशेष गरी धेरै प्रयोगकर्ता भएको व्यवसाय जस्तो hostel, school, hospital, IT company, consultancy, hotel आदिलाई मध्यनजर गर्दै यो प्याकेज सञ्चालन गरिएको हो। साना इन्टरनेट स्पिडले धेरै प्रयोगकर्ता इन्टरनेटमा जोडिँदा प्राय स्पिड कम हुने भएकाले धेरै प्रयोगकर्तालाई सहयोग गर्न सक्ने इन्टरनेट स्पिडको माग अनुसार 1 GPS enterprises pro package सार्वजनिक गरिएको बताइएको छ। 1 GPS को मूल्य भने एकदमै कम र अहिले अफर पनि रहेको बताइएको छ, जसमा मासिक 7299 रुपियाँबाट सुरु हुनेछ। यसका साथै कम्पनीले 500 Mbps को इन्टरप्राइजेज प्रो पनि सार्वजनिक गरेको छ। यस अन्तर्गत यो सेवा ग्राहकको लागि काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरहरूमा सुचारू भइसकेको समेत कम्पनीको दावी रहेको छ।
अब इन्टरनेसनल न्युज। गाजामा जारी इजरायल हमास द्वन्द्वले करिब 95% कृषियोग्य जमिन नष्ट भएको छ। संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठन FAO ले जारी युद्धका कारण कृषियोग्य जमिन नष्ट भएको जनाएको हो। गाजाको यो अवस्थाले भोकमरीको समस्या झेल्दै आएका गाजाका बासिन्दाहरू थप खाद्य सङ्कट र भोकमरीको जोखिम गम्भीर बनेको छ। एक रिपोर्ट।
गाजामा 2 वर्षभन्दा लामो समयदेखि चलिरहेको इजरायल हमास द्वन्द्वले गाजाको कृषियोग्य जमिन नष्ट हुँदै गएको छ। संयुक्त राष्ट्र संघको खाद्य तथा कृषि संगठन FAO ले जारी युद्धका कारण गाजाका 95% कृषियोग्य जमिन नष्ट भएको जनाएको हो। राष्ट्रसंघका अनुसार गाजामा अब 5% मात्रै जमिन कृषियोग्य रहेको छ। सन् 2023 अक्टोबरमा प्यालेस्टाइनी समूह हमासले इजरायलमा आक्रमण गरेपछि त्यसको प्रत्याक्रमण स्वरूप इजरायलले गाजामा हवाई तथा स्थलगत आक्रमणहरू गर्दै आएको छ। आक्रमणका क्रममा भएको बमबारीले गाजाका कृषियोग्य भूमिमा क्षति पुगेको हो। यसरी दुई देशबीचको द्वन्द्वले 95% कृषियोग्य जमिन नष्ट हुँदा आगामी दिनहरूमा खाद्यान्नको समस्या भयावह बन्न सक्ने विश्लेषण भइरहेको छ। त्यसो त गाजाका बासिन्दाले भोकमरीको समस्या झेल्दै आएका छन्। संयुक्त राष्ट्र संघको खाद्य संगठनले बताए अनुसार गाजाको यो अवस्थाले गाजाका बासिन्दामा खाद्य संकट तथा भोकमरीको जोखिमलाई थप गम्भीर बनाएको छ। भोकमरीको चपेटामा परेको गाजामा सबैभन्दा बढी प्रभावित बालबालिका र वृद्ध वृद्धाहरू परेको हमासद्वारा सञ्चालित गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। FAO ले हालैको विश्लेषण अनुसार अप्रिलको अन्त्यसम्म 80% भन्दा बढी कृषि क्षेत्र क्षतिग्रस्त भएको छ भने 78% क्षेत्रमा पहुँच नै छैन। हाल केवल 4.6% खेतीयोग्य क्षेत्र प्रयोग गर्न सकिने अवस्थामा रहेको छ। दक्षिण गाजाको रफा र केही उत्तरी क्षेत्रमा अवस्था अत्यन्त गम्भीर देखिएको छ। उक्त दुई स्थानमा अधिकांश कृषि भूमि प्रयोग गर्न नसकिने अवस्थामा छ। खेतीयोग्य जमिन, हरितगृह र पानीका स्रोतहरू नष्ट भएपछि गाजामा स्थानीय उत्पादन पूर्ण रूपमा ठप्प भएको छ। जमिन, पानीको स्रोत र हरित गृहहरूमा इजरायली आक्रमणले गाजामा अनिकालको पहिले नै गम्भीर जोखिम बढाइसकेको थियो। युद्धअघि गाजाको कुल अर्थतन्त्रमा कृषिको योगदान करिब 10% थियो र लगभग 5,60,000 मानिस खेती, पशुपालन वा माछा पालनमा आश्रित थिए। यता इजरायलले हमास विरुद्ध गाजामा सैन्य कारबाही तीव्र बनाउँदै गएको छ। अन्तर्राष्ट्रिय समुदायले इजरायलले हमास विरुद्ध गरेको कारबाहीको आलोचना गरिरहेको छ। झण्डै 3 महिनाको नाकाबन्दीपछि इजरायलको अनुमतिमा गाजा क्षेत्रमा राहत सामग्री प्रवेश गर्न थाले पनि खाद्य र औषधिको कमी भने कायमै रहेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपेली संघमाथि प्रस्ताव गरिएको 50% भन्सार शुल्क अस्थायी रूपमा स्थगित गर्ने निर्णय लिएपछि दुई पक्ष बीचको व्यापार वार्ता पुनः सकारात्मक दिशामा अघि बढ्ने संकेत देखिएको छ। आइतबार राष्ट्रपति ट्रम्प र युरोपेली आयोगका अध्यक्ष उर्सुला फोन डेर लायन बीच भएको टेलिफोन वार्तापछि आगामी जुलाई 9 भित्र निष्कर्षमा पुग्ने लक्ष्य राखिएको जानकारी प्राप्त भएको छ। अमेरिकाले अघिल्लो चरणमा युरोपेली संघका विभिन्न वस्तुहरूमा उच्च भन्सार शुल्क लगाइसकेको छ, जसमा सवारी साधन, फलाम, पित्तल लगायतका सामग्रीहरू रहेका छन्। हाल केही शुल्कहरू वार्ताका कारण अस्थायी रूपमा रोकिएका छन्। यद्यपि युरोपेली वस्तुहरू अझै 10% भन्सार महसुल अन्तर्गत परिरहेका छन्। युरोपेली संघका तर्फबाट व्यापार आयुक्त मरोसले भने वार्तालाई सक्रिय रूपमा अगाडि बढाइरहेको बताइएको छ। राष्ट्रपति ट्रम्पले अमेरिका युरोप बीचको व्यापार घाटा घटाउनु पर्ने आवश्यकता औँल्याइरहेका छन्। उनले युरोपेली देशहरूले अमेरिकी ऊर्जा सामग्रीको खरिदमा वृद्धि गर्नु आवश्यक रहेको बताएका छन्। साथै उनले केही कर प्रणाली र गैर भन्सार अडचनहरूबारे पनि छलफल अघि सारेका छन्, जसमा मूल्य अभिवृद्धि कर भ्याट हटाउने प्रस्ताव पनि समावेश रहेको जनाइएको छ। यस्ता प्रस्तावहरूमध्ये केही युरोपेली पक्षका लागि कठिन रहेको बुझिएको छ। अब स्पोर्ट्स न्युज। थाइल्यान्डसँग दुई मैत्रीपूर्ण फुटबल खेल्न त्यसतर्फ प्रस्थान गर्न लागेको नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई विदाई गरिएको छ। आज साधुबाटो स्थित एन्फा कम्प्लेक्समा एन्फा अध्यक्ष पंकज विक्रम नेङमाङ, महासचिव किरण राई, प्रवक्ता सुरेश शाह लगायतले खेलाडी तथा प्रशिक्षक टोलीलाई विदाई गरेका हुन्। एफसी महिला एसियन कप अस्ट्रेलिया 2026 छनौटको तयारी स्वरूप नेपालले थाइल्यान्डसँग मैत्रीपूर्ण फुटबल खेल खेल्न लागेको हो। नेपालले एक अन्तर्राष्ट्रिय र एक अनौपचारिक फुटबल खेल्ने एन्फाले जानकारी दिएको छ। पहिलो खेल मे 30 मा हुनेछ भने दोस्रो जुन 2 मा हुने जनाइएको छ। दुवै खेल बैंककमा हुनेछ। मुख्य प्रशिक्षक राजेन्द्र तामाङले 23 सदस्यीय टोली घोषणा गरिसकेका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। विपक्षी दल टसको महसुस नभएपछि प्रतिनिधि सभा बैठक भोलिसम्मका लागि स्थगित। विजय भिजा प्रकरणमा गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने अडान कायमै। जनता फकाउन माओवादी अध्यक्ष प्रचण्ड देश दौडामा 2084को चुनावमा साथ दिन हार गुहार, संघीयता कार्यान्वयनको चिन्ता आफूलाई मात्रै रहेको दावी। यही जेठ 15 गतेको जनआन्दोलनलाई सफल पार्न राजावादीको कसरत, गणतन्त्रवादी दल त्रासमा, प्रतिकार गर्न कार्यकर्तालाई निर्देशन। 7 बुँदे माग राख्दै यातायात क्षेत्र सम्बद्ध सङ्घ संस्थाद्वारा आन्दोलनको घोषणा। राइड सेयरिङका कारण सार्वजनिक यातायात विस्थापित हुने अवस्थामा पुगेको गुनासो। र युद्धका कारण गाजामा 5% भन्दा कम कृषि भूमि प्रयोग योग्य रहेको संयुक्त राष्ट्र संघको ठहर। खाद्य सङ्कट र भोकमरीको जोखिम थप गम्भीर बनेको चेतावनी।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।